एभ्रिवान, सधैँको जस्तै हजुरलाई पनि आज पनि गुड मर्निङ। आज चाहिँ 2 दिन भयो लगातार यहाँ पानी पर्नु लागेको गाइज। हिजो खत्रै घाम लागेको थियो पानी परेर पनि, आज चाहिँ नन स्टप अब एक हप्ता चाहिँ पुरै पानी छ। मैले चाहिँ यस्तो कलरको छाता लिएर मजाले जाँदैछु काममा। काम पनि गर्न पर्यो नि त गाइज। पानी, घाम, धुलो, हावा, हिउँ भन्नु भएन कामको लागि। काम चाहिँ मजाले गर्नुपर्छ। जापानमा आइसकेपछि अन्त देश जस्तो छैन गाइज। जापानमा भनेको एनी how काम गर, छुट्टीमा छुट्टी, ड्युटीमा ड्युटी, घन्टामा घन्टा। जापान भनेको यस्तो ठाउँ हो, काम गरेर खाने देश। काम नगरिकन खान कसैले पनि कसैलाई दिँदैनन् जापानमा। अब हामी साथीभाइ 10-12 जना बसेर खाए पनि आफ्नो आफ्नो पैसा तिर्न पर्ने हुन्छ होटलमा पनि। हाम्रो नेपालमा त के छ, आज ठिक छ मैले दिन्छु नि त भन्ने सिस्टम छ नि। यहाँ चाहिँ नो, त्यस्तो हुँदैन। यहाँ चाहिँ जसको हो त्यसले तिर्ने हो, जे खाएको हो उही तिर्ने हो। त्यो चाहिँ एकदम राम्रो छ यहाँको सिस्टम चाहिँ। यो पानी आएर चाहिँ मजाले आज चाहिँ पुरै डिस्टर्ब गरो गर्न चाहिँ ठिक छ। आज म तपाईँहरूलाई होटेलसम्म पुग्ने पुरै देखाउँछु। कति मिनट लाग्छ, 4-5 मिनटको क्लिप गराउँछु होला बिचा बिचामा। अहिले चाहिँ म कन्टिन्यू चाहिँ बनाउँदै आएको छु। सानो कहाँ गएर रोकियो, माया भन्ने चिज यस्तै ठकियो। सोमबारको छुट्टीमा चाहिँ खत्रै साकुरा हेर्न जान्छु म चाहिँ गाइज। यहाँ चाहिँ एकदम बबाल साकुराको उहरू छ। ट्रेन चाहिँ आएको छ हाम्रो बुलेट ट्रेन, त्यसमा जानुपर्ने हुन्छ म चाहिँ। बुलेट ट्रेन गाइजहरू, बुलेट ट्रेन, अर्को ट्रेन पनि आइसक्यो। यिनी चाहिँ लोकल ट्रेन हो, सिन्जुकुसम्म मात्रै जान्छन् यिनी ट्रेनहरू। यहाँ चाहिँ हाम्रो इसिहारा स्टेसन भन्ने छ, यहीँसम्म आउँछ। लाभै हेर्नु कति दामी छ यार, मोडिफाई गरेको रहेछ, 3-4 कलर बनाएको छ कि त्यसमा, त्यही भएर यस्तै छ। ए फुलमा भमरा आउँदै गरे नि माया माया नमार। ए फुल टिप्छु डर छैन काँडाको, डर छैन काँडाको, तिमी बिना म भाछु टाढाको, फुलमा भमरा आउँदै गरे नि माया माया नमार। लाउ जुत्ता चप्पल, लाउ जुत्ता चप्पल, कोखे सिउँदो नपार नकल, फुलमा भमरा आउँदै गरे नि माया माया नमार। बल्ल म एकीसम्म पुग्न पुग्न लागेको छु। आज चाहिँ धेरै ग्याप गरिनँ नि त म, तपाईँको फुल लगभग धेरै जस्तो फुलै भिडियो देखाइरहेको छु। यहाँ हेर्नुहुन्छ पछाडि यो ट्रेन स्टेसन यहाँ साइड लाएर रोकेछ, अब केही समयपछि जान्छ होला। छाता ओढी हावानी, जाडो पनि भन्दैन घाम पनि भन्दैन यार, छाता पनि चाहिन्न। यहाँका मान्छे तपाईँको 60-65% पागलै हुन्छन् कि जापानमा, थाहा नै। पुरै काम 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 गरेर डिप्रेसनका शिकार भएका हुन्छन्। लिफ्ट मजाले चल्दैछ, छाता चाहिँ यस्तो गरेर राखेर अब चाहिँ करिब करिब म ड्युटी पुग्न पुग्न लागेको टाइम भयो।
यहाँ म पुगेको गाइज, हेर्न सक्नुहुन्छ। एकी यहाँ चाहिँ यो पानको पसलहरू यताउता छ। यो चाहिँ एकीको मेन एक्जिट हो, यहाँबाट जानुहरू मिल्छ, हेर्न सक्नुहुन्छ। एक्जिट पानी परेर मान्छे पुरै तल बितल परेका छन् कि आज चाहिँ सबैजना यस्तै। एउटा एक्जिट पनि भइसकेँ म। यो चाहिँ ठ्याक्कै एकीको साइडको एउटा पुलिस चौकी, केही यताउता समस्या पऱ्यो भने यहाँ चौकी छ, तपाईँहरू सर्लक्क। यो चाहिँ ओयामा जाने बस हो। यहाँ चाहिँ बसहरू पुरै लाइन लगाएका हुन्छन्। यहाँ पनि ओयामा जाने बस लाइन लगाएको छ। तिनवटा चारवटा एकैचोटि जान्छन्, पुरै भरिन्छन्। पुरै यहाँ लाइन लगाएरै बसेका मान्छे हुन्छन् कि कता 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 कताबाट सबैको मजाले घुम्न आउँछन्। तिनी हो। यहाँ चाहिँ हाम्रो आबैले यहाँ पुरै बुकी फुल खत्रै बेच्नुहुन्छ दिनमा। यो गाडी आइसक्यो फुल लिएर। यहाँ चाहिँ पानवाली दिदी मजाले पान बेच्छिन्। अब हाम्रो रेस्टुरेन्ट चाहिँ ट्याक्कै पारिपट्टि छ यसको। रेस्टुरेन्टको अगाडिपट्टिको म सिग्नलमा आइसकेँ। यो चाहिँ हाम्रो रेस्टुरेन्ट रहेको छ, मजाले हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरै रेस्टुरेन्ट हो।